रवि लामिछाने बस्ने कोठामा विगतदेखि अहिलेसम्म जति दिन भयो, 2 महिनाभन्दा बढी भइसक्यो, सिसी क्यामेरा जडान गरेर नै त्यो कक्षमा राखेको हो। अब प्रश्न आउँछ, हो यदि हो भने यो गैर कानुनी हो। अन्तर्राष्ट्रिय स्तरका कुनै पनि कानुनले यो छुट प्रहरीलाई छैन गोपनीयताको नाममा।
यो फोटो 4 बजे खिचेको हो अनि यहीँ पछिल्लो शनिबार खिचेको हो। पुलिसहरू सबै थियौँ क्या, हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो। सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको हो, अब सोधेर त होइन, अहिले अब त्यो भएन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू।
अहिले दीपक बोहराले पनि हो भनेर यो कुराको पुष्टि गरेका छन्।
हो कि होइन, के हो भनेर एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको त्यो फोटो त्यही नै हो, रवि दाईको हिरासतकै हो र त्यो सिसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन।
जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि। अब सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर भनेर प्रहरीले विज्ञप्तिमा लेखेको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले सामाजिक सञ्जाल र अहिले सञ्चार माध्यममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला प्रहरीको हिरासतमा सुतिरहेको एउटा तस्बिर अहिले यत्र तत्र सर्वत्र हामीले देखिरहेका छौँ। र त्यो तस्बिर चाहिँ रवि लामिछाने जुन हिरासतमा अथवा जहाँनिर कास्की जिल्ला प्रहरीले जुन कोठामा सुताएको छ, राखेको छ, त्यो कोठामा रवि लामिछाने सुतिरहेको अवस्थामा सिसी क्यामेराले खिचेको त्यो भिडियो, त्यो तस्बिर डेस्कटपमा डाक्टर निकोलस भुसालले गएको शनिबार त्यहाँ जाँदाखेरि देखे र उनले के भनिरहेका छन् भने प्रहरीकै अगाडि मैले त्यहाँ तस्बिर खिचेको हुँ र मैले त्यसलाई अपलोड गरेको हुँ। र उनले जे कुराहरू बोलेका छन् अहिले भिडियो सन्देशमा, अहिले प्रहरीले डाक्टर निकोलस भुसाललाई खोजिरहेको छ, किनभने त्यो तस्बिर बाहिर ल्याउने जो सुकै होस् उसलाई कानुन बमोजिम कारबाही गर्नु भनेर स्वयं गृहमन्त्रीले नेपाल प्रहरीलाई ठाडो निर्देशन पनि दिइसकेका छन्। र डाक्टर निकोलस भुसालको यति बेला टेलिफोन मोबाइल उनको स्विच अफ छ। हामीले दुई तीनचोटि प्रयास पनि गऱ्यौँ तर मोबाइल स्विच अफ गरेका छन्, उनी सम्पर्क बाहिर छन्। त दर्शकवृन्द, घटना यही हो, भिडियो अथवा भनौँ तस्बिर त्यही हो सिसी क्यामेराको। र यो कतिपयले के भनिरहेका थिए भन्दाखेरि यो एआई जेनेरेट गरेर चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगमा चाहिँ निकालिएको यो नक्कली तस्बिर हो भनेर पनि कतिपयले भनिरहेका थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहराले रवि लामिछानेलाई उनले पनि यो तस्बिर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेका थिए र उनले आज बिहान रवि लामिछानेलाई भेटिसकेपछि हिरासतबाट बाहिर आएर के भनेका छन् भने रवि लामिछानेले आफूलाई असुरक्षित महसुस गरिरहनु भएको छ, यो घटनापछि थप असुरक्षित र यो भिडियो अथवा भनौँ यो जुन फोटो आएको छ यो फोटो चाहिँ त्यहीँभित्र हाम्रो पार्टी सभापति रवि लामिछानेकै हो र त्यहाँभित्रकै हो, यो चाहिँ सिसी क्यामेराकै फोटो हो भनेर अहिले दीपक बोहराले पनि हो भनेर यो कुराको पुष्टि गरेका छन्। त दर्शकवृन्द, झट्ट हेर्दा घटना त यति देखिएको छ, तर यहाँनिर गम्भीर प्रश्न आएको छ। हामीले कास्की जिल्ला प्रहरीका सूचना अधिकारी जसको नाममा अहिले प्रेस विज्ञप्ति कास्की जिल्ला प्रहरीले यो घटनाको विषयमा जुन प्रेस विज्ञप्ति निकालेको छ यो पनि हामी पढेर सुनाउनेछौँ र उहाँसँग हामी टेलिफोन संवाद पनि हामीले गऱ्यौँ, उहाँसँग हामीले प्रश्न पनि राखेका छौँ। र यो घटनाले यो चितवनको घटनापछि अर्को नेपाल प्रहरीको तर्फबाट चाहिँ यो गम्भीर यो कानुन र मानव अधिकारको उल्लङ्घनको घटना अहिले यति बेला देखिएको छ। किनभने यो घटनापछि हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग पनि हामीले कुराकानी गऱ्यौँ र दिनेश त्रिपाठीले पनि हामीलाई केही कुराहरू बताउनु भएको छ र कहाँनिर के के कुराहरू उल्लङ्घन भएका छन् र यो घटनालाई हामीले कसरी हेर्नुपर्छ भनेर हामीले केही गम्भीर प्रश्नहरू आजको हेडलाइन विशेषमा हामीले उठाउने जमर्को गरेका छौँ। त दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ जुन तस्बिर आएको छ, डाक्टर निकोलस भुसालले भनेका छन् सामाजिक सञ्जालमा कि शनिबारको दिन 4 बजे भनेका छन्, तर हामीले ठ्याक्कै यो भिडियोमा डेट हेर्दाखेरि चाहिँ डिसेम्बर 12 तारिक नै देखिन्छ, स्याटरडे नै देखिन्छ। यहाँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, हामी देखाउनेछौँ। र उनले 4 बजे भनेका छन्, टाइम 15 बजेर 58 मिनट, अर्थात् 3 बजेर 58 मिनट 17 सेकेन्डको टाइम पनि त्यहाँ देखिन्छ। अर्थात् निकोलस भुसालले भनेको र यो भिडियो खिचेको टाइम चाहिँ टक्रकै मिलेको छ। सुरुमा यहाँ समक्ष सर्वप्रथम हामी यो तस्बिर देखाउँदैछौँ, त्यहाँ टाइम पनि यहाँले याद गर्नुहोला। हामी सामग्री क्रमैसँग जोड्नेछौँ। एकैछिन यो तस्बिर हेरौँ। दर्शकवृन्द, यहाँहरूले यो तस्बिर, यो फुटेज हेरिसक्नु भएको छ, त्यहाँ डेटहरू पनि आइसकेको छ। अब प्रश्न आउँछ के डाक्टर निकोलस भुसालले मैले शनिबार खिचेकै हुँ, 4 बजे खिचेकै हुँ, प्रहरीकै अगाडि मैले तस्बिर लिएकै हुँ भनेर जसरी क्लेम गरिरहेका छन्, जबकि उनी अब आफै कानुनी दायरामा पर्ने लगभग प्राय निश्चित नै छ। प्रहरीले पनि अहिले यो विज्ञप्ति निकालिसकेको छ, यो पढेर सुनाउनेछौँ। त्यसमा डाक्टर निकोलस भुसालको नामै कोट गरिएको छ र गृहमन्त्रीले पनि प्रहरीले ठाडो निर्देशन दिइसकेका छन्। त उनले आफै अप्ठ्यारोमा पर्ने अवस्था हुँदाहुँदै उनले आफै स्वीकार गरेर मैले खिचेकै हो, प्रहरीहरू त्यहाँ थिए भनेर भन्दै गर्दा त्यहाँनिर उपस्थित प्रहरीहरू को को थिए र उनीहरूले खिच्नलाई किन दिए भन्ने पहिलो प्रश्न चाहिँ यहाँनिर आउँछ। र ती प्रहरीहरू जो ड्युटीमा थिए ती को थिए? त्यो नेपाल प्रहरीलाई अथवा भनौँ कास्की जिल्ला प्रहरीलाई त थाहा लगभग भइसक्यो, किनभने गएको शनिबार त्यहाँनिर को को ड्युटीमा थिए भन्ने कुरा सहजै जानकारी हुन्छ। ल अर्को पाटो, ल त्यो पनि कन्फ्युज भएछ अरे, तर त्यहाँनिर पनि सिसी क्यामेरा त होला। हिरासतमा सिसी क्यामेरा राख्ने कास्की जिल्ला प्रहरीले त्यहाँ सिसी क्यामेरा राखेको छैन भनेर त भन्न सकिँदैन। भनेपछि सिसी क्यामेराको फुटेज हेर्दा पनि त्यहाँ प्रष्टैसँग के देखिन्छ भन्दाखेरि प्रहरीहरू को को थिए र निकोलस त्यहाँ गएको बेलामा कसले उनलाई चाहिँ अनुमति दिए अथवा नजरअन्दाज गरे भन्ने कुरा क्रिस्टल क्लियर देख्न सकिन्छ। अब प्रश्न आउँछ, नेपाल प्रहरीले त्यो खिच्न दिने प्रहरीलाई अनुसन्धानमा ल्याउँछ कि ल्याउँदैन र के गर्छ, प्रश्न त्यहाँ आउँछ। तर प्रश्न दर्शकवृन्द यतिमै मात्र टुङ्गिँदैन, किनभने त्यस पश्चात निकोलस भुसालले जे कुराहरू भनेका छन् एकैछिन यहाँहरू समक्ष हामी यो राख्दैछौँ, त्यसपछि हामी फेरि प्रसङ्ग जोड्नेछौँ।
यो फोटो 4 बजे खिचेको हो अनि यहीँ पछिल्लो शनिबार खिचेको हो अनि त्यो हुँदाखेरि हो होइन। अनि मलाई चाहिँ के थियो भन्दा एउटा कुरा भनेको चाहिँ यो अलिकति रवि दाईको वास्तविकता रियालिटी कुराहरू बाहिर लिएर आऊँ भन्ने नै थियो कि। अब गाह्रो पनि भइरहेछ, अब यत्रो महिनौदेखि यत्रो वर्षौँदेखि भनौँ न त जेलभित्र अब राखिराखेको छ, ऊ गरिराखेको छ, त्यसले गर्दाखेरि अति नै गाह्रो पनि भएको छ। फेरि प्रमाण भेटेको भए त उसले प्रमाण निकालेर कारवाही गर्नुपर्ने, प्रमाण नभेटिराखेको अवस्था पनि छ। अनि अरू अरूको चाहिँ अहिले त्यति भइरहेको छैन होइन, अरू अरूको चाहिँ छानबिन केही भएको छैन, जस्ट रविको मात्रै भएको छ। यो कुरा मात्रै दुःखको कुरा हो नि त। अनि कम्बोडिया केसमा दुर्गाको मात्र भएको छ, अब भोलि आन मलाई नपर्ला भन्ने भएन, अरूलाई नपर्ला पनि भन्ने भएन। हामी पनि जतिखेर पनि जुन कुरामा पनि फस्न सकिन्छ, यही कुरामा पनि म अब फस्न अब त म लगभग लगभग फसिसकेको अवस्था पनि छ होइन। त्यही भएर अब मलाई जे होस् पुलिसहरूसँग पनि कुरा गरिराखेको छु, अब कानुन अनुसारले के भ्याउनुपर्छ म भ्याउन तयार पनि छु। र अलिकति यो भनौँ न त यो भ्रमले गर्दाखेरि झन् नराम्रो हुने कि जस्तो लाग्यो कि म बिहान यो सबै कुरा भन्न, सबै कुरा लेख्न, अहिले लाइभ आउन त्यति पनि भनौँ न फोटो मैले अपलोड त गरेको होइन। अनि फोटो खिच्न भन्दा पनि यहाँ म त्यहाँ भनौँ न त्यहाँ कस्तो भयो भन्दाखेरि पुलिसहरू सबै थियौँ क्या, हामी सबैजना थियौँ होइन, पुलिसहरू पनि त्यही हुनुहुन्थ्यो, सिसी क्यामेरामा हेर्दै थियौँ, मैले चाहिँ त्यहीँबाट पुलिसकै अगाडि निकालेर खिचेको, अब सोधेर त होइन होइन, अहिले अब त्यो होइन। म फेरि हिरासतभित्र पनि खिचेको होइन कि, हिरासतबाट बाहिर निस्किने बेलामा जस्ट क्यामेराहरू भएको सिसी क्यामेरा हुन्छ नि त, त्यहाँनिर मात्रै खिचेको हो कि त्यो कुराहरू।
डाक्टर निकोलस भुसालले आफैले स्वीकार गरेको कुरा पनि यहाँहरूले सुनिसक्नु भएको छ। उनले के के भने हामी यसमा धेरै अगाडि गएन। डाक्टर निकोलस भुसालले आफै स्वीकार गरेको यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो। अब प्रश्न यहाँनिर यतिमै मात्र टुङ्गिँदैन। अघि मैले भनेको थिएँ यहाँहरूलाई, किन टुङ्गिँदैन भने के कास्की जिल्ला प्रहरीले रवि लामिछानेलाई राखेको हिरासतको कक्षमा के सिसी क्यामेरा फिट गरेको छ? प्रश्न यहाँनिर छ। या कानुनले त्यसरी रुमभित्र कक्षभित्र सिसी क्यामेरा 24 घन्टा फिट गर्ने कानुनी अधिकार प्रहरीलाई हुन्छ? प्रश्न यहाँनिर आउँछ। तर अघि पनि यसलाई मैले प्रसङ्ग जोडेको थिएँ, हामीले प्रहरीसँग कुरा गर्दा, कास्की जिल्ला प्रहरीका सूचना अधिकारीसँग कुरा गर्दा उनले के भने र दिनेश त्रिपाठीले के भने त्यो प्रसङ्ग त हामी जोड्ने नै छौँ। तर यो फोटो सिसी क्यामेराकै फोटो हो होइन?
त्यस्तै गरिकन यो कतिपय साथीहरूले चाहिँ यो एआई जेनेरेट गरेर चाहिँ यस किसिमको फोटो निकालिएको हो कि भने यो दीपक बोहराले भनेको, हेर्नुहोस् है, रवि लामिछानेलाई भेटेपछि भनेका थिए। तर यो फोटो वास्तविक फोटो हो, यो हिरासतकै फोटो हो र सिसी क्यामेराकै हो भनेर रवि लामिछानेलाई आज बिहान भेटेर आएपछि दीपक बोहराले सामाजिक सञ्जाल मार्फत यो फोटो सत्य रहेको जानकारी गराए। दर्शकवृन्द, अब एकैछिन दीपक बोहराले यो कुरा, यो फोटो सत्य हो भनेको यो भिडियो हेरौँ।
रवि दाई हिरासतमा बसेको सिसी क्यामेराको एउटा फोटो बाहिर आएको छ। त्यो फोटोको बारेमा थोरै जानकारी गराउन चाहन्छु। त्यो हिजो मैले नि सामाजिक सञ्जालमा कतै पाएर त्यो फोटो मैले फेसबुकमा पोस्ट गरेको थिएँ। धेरै साथीहरूले चाहिँ त्यो फोटो हो कि होइन, के हो भनेर, एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको। त्यो फोटो त्यही नै हो, रवि दाईको हिरासतकै हो र त्यो सिसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन। आज चाहिँ त्यो फोटो कसरी आयो, हामीले सामाजिक सञ्जालमा क्वेसन गरेपछि, प्रश्न गरेपछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो, रवि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरैबाट चेक जाँच गरेको छ र भित्र जाने उमा नजिकैबाट रवि लामिछानेसँग भेट्दाखेरि छेउमा प्रहरीहरू राम्ररी उभिने, कुरा सुन्ने, यो बढी निगरानी गरेका छन् र त्यो फोटो कसरी आयो भन्ने विषयमा छानबिन पनि सुरु गरेका छन्।
हो, दीपक बोहरा के भन्दै थिए भने यो एआई को प्रयोग गरेर निकालिएको फोटो पनि होइन, यो सिसी क्यामेराकै फोटो हो र यस पश्चात अहिले यसरी फोटो खिचिन्छ भनेर कास्की जिल्ला प्रहरीले अहिले कडी कडाउ गरेको छ। अहिले निकै नै कडाइ गरिएको छ त्यहाँ रवि लामिछानेलाई भेट्न जाने व्यक्तिहरूलाई भनेर उनले भनि नै सके। त दर्शकवृन्द, अब प्रश्न आउँछ, यति भएपछि दीपक बोहराले के भने यो सिसी क्यामेराकै यो तस्बिर हो, फोटो हो भने। हेर्नुहोस् है, डाक्टर निकोलस भुसालले के भने यो सिसी क्यामेराकै हो, मैले नै खिचेको हुँ। अब कुनै कानुनी दायरामा ल्याएर कारवाही हुन्छ भने डाक्टर निकोलस भुसाललाई हुने लगभग अवस्था देखिएको छ अहिले परिस्थिति हेर्दा। अब प्रश्न आउँछ, के यो अधिकार, सिसी क्यामेरा राख्ने अधिकार प्रहरीलाई हुन्छ अथवा हिरासतमा प्रहरीले कहाँसम्म चाहिँ सिसी क्यामेरा राख्न पाउँछ र कहाँ कहाँ पाउँदैन, त्यो बारेमा यहाँ जानकारी गराउने छु। तर त्योभन्दा अगाडि कास्की जिल्ला प्रहरीले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। कास्की जिल्ला प्रहरीले कस्तो भाषा प्रयोग गरेको छ र विज्ञप्तिमा के लेखेको छ एकैछिन म यहाँहरूलाई पढेर सुनाउँदैछु, यहाँहरूले स्क्रिनमा पनि हेर्नुहोला। नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रहरी कार्यालय कास्की, विषय प्रेस विज्ञप्ति, मिति 2081 9 महिना 4 गते, नेपाल सम्बत 1145। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर केही दिन अगाडि। अब सुतिरहेको अवस्थाको जस्तो अस्पष्ट देखिने तस्बिर भनेर प्रहरीले विज्ञप्तिमा लेखेको छ। त दर्शकवृन्द, यो सुतिरहेको हो कि होइन, फोटो क्लियर छ कि छैन, यो बारेमा हामीले भनेनौँ, यो प्रहरीको दावा हो है। केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालु रहेको, अब यो भाषा पनि पूर्ण लागेन, हामीले बुझेनौँ के भन्न खोजेको प्रहरीले। तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा भनेर त्यही शब्द टुङ्ग्याएको छ र त्यसपछि कन्टिन्यू के लेखिएको छ भने हाल चालु रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलस भुसाल, यहाँले सुन्नु नै भयो, हामीले डाक्टर निकोलसको नामै यहाँ कोड भएको छ भनेर हामीले भनेका थियौँ, को फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यान आकर्षण भएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारवाही गरिने र नेपालको संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछ। गोपनीयता कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्मा, जिल्ला प्रहरी कार्यालय कास्की। त दर्शकवृन्द, यहाँहरूले जिल्ला प्रहरी कार्यालय कास्कीको प्रेस विज्ञप्ति सुनिसक्नुभयो र हामीले पढेर सुनाइसक्यौँ। अब यहाँ प्रश्न आउँछ, अहिले प्रहरीले एउटा के भनिरहेको छ भने हेर्नुहोस् है, यो महत्त्वपूर्ण लाइन छ। अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था। हेर्नुहोस्, अब प्रश्न आउँछ के प्रहरीले अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था भनेर यसलाई आधार मानेर एउटा थुनुवा जो हिरासतमा छन् ती थुनुवाको कक्षमा सिसी क्यामेरा फिट गर्न पाउँछ कि पाउँदैन? हो, हामीले यो विषयमा त्यहाँको जसको यहाँ अहिले सूचना अधिकारी भनिएको छ उहाँलाई नै टेलिफोन गरेर हामीले भन्यौँ कि रवि लामिछानेलाई तपाईँले जुन कक्षमा राख्नु भएको छ, जहाँ उहाँ सुत्नुहुन्छ, जहाँ राख्नु भएको छ, त्यहाँ सिसी क्यामेरा तपाईँले फिट गरेको हो, राखेको छ भनेर हामीले प्रश्न गर्दा हो या होइन मात्रै भनिदिनुहोस् भन्दा उहाँले हामीलाई के भन्नुभयो भने यसमा म हो पनि भन्दिनँ, यसमा म होइन पनि भन्दिनँ, यो अहिले अनुसन्धानको क्रममा भएकोले त्यहाँ क्यामेरा फिट गरेको छ वा छैन चाहिँ म भन्दिनँ सर भन्नुभयो। अब प्रश्न आउँछ, यदि त्यहाँ सिसी क्यामेरा फिट गरेको छैन भने प्रहरीले ठाडै त्यहाँ राखेको छैन भनेर भन्न सक्नु पर्थ्यो, तर उहाँले त्यो कुरा भन्नु भएन। त यसले आशंका के देखायो भने त्यहाँ सिसी क्यामेरा फिट भएको हुन सक्ने आशंका देखायो। किनभने यसको पुष्टि कसले गरिरहेको छ भने दीपक बोहराले पनि पुष्टि गरिसके र स्वयं डाक्टर निकोलस भूषालले पनि सिसी क्यामेराकै फुटेज मैले खिचेको भनेर उनले पनि पुष्टि गरे। त अब प्रश्न आउँछ, उसो भए कास्की जिल्ला प्रहरीले, जिल्ला प्रहरी कार्यालय कास्कीले रवि लामिछाने बस्ने कोठामा विगतदेखि अहिलेसम्म जति दिन भयो, 2 महिनाभन्दा बढी भइसक्यो, सिसी क्यामेरा जडान गरेर नै त्यो कक्षमा राखेको हो? अब प्रश्न आउँछ, हो, यदि हो भने यो गैर कानुनी हो। अन्तर्राष्ट्रिय स्तरका कुनै पनि कानुनले यो छुट प्रहरीलाई छैन गोपनीयताको नाममा। हो, अनुसन्धानका कुराहरू गोप्य चाहिँ प्रहरीले राख्न पायो, तर एउटा थुनुवालाई सुत्ने कक्षमा चाहिँ यो सिसी क्यामेरा फिट गर्न पाएन। किनभने यो हामीले प्रहरीसँग कुराकानी गरिसकेपछि हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग पनि हामीले टेलिफोनमा कुराकानी गऱ्यौँ र उहाँलाई हामीले यो प्रश्न राख्दा उहाँले के भन्नुभयो भने कुनै पनि हालतमा एउटा सुत्ने कक्षमा र बाथरुममा त्यहाँनिर क्यामेरा फिट गर्ने अधिकार कुनै पनि कानुनले प्रहरीलाई दिँदैन। ढोकासम्म राख्न पायो, छिर्ने ठाउँसम्म, प्रवेश गर्ने ठाउँसम्म क्यामेराहरू राख्न पाइयो, तर सुतेको कार्य कक्षमा पाइँदैन। हामीले भन्यौँ किन र सर, कानुनमा त्यस्तो छ भन्दा उहाँले भन्नुभयो ओहो सञ्जीवजी कस्तो कुरा गर्नुहुन्छ, अब रवि लामिछाने जुन कक्षमा सुत्छन् त्यहाँ ड्रेस चेन्ज गर्छन् होला, लुगा फेर्छन् होला, बाथरुम जान्छन्, के के गर्छन्, त्यो सबै व्यक्तिगत कुराहरू कुनै प्रहरीलाई हेर्ने राइट्स हुन्छ? उनले कहाँ गएर चाहिँ लुगा चेन्ज गर्थे? के बाथरुममा गएर चेन्ज गर्थे कि अर्कै ड्रेस चेन्ज गरिदिने चाहिँ अर्कै कक्ष चाहिँ राखेको थियो जहाँ सिसी क्यामेरा थिएन? त्यसले गर्दा यो सरासर ह्युमन राइट्सको पनि अगेन्स्टमा हो र लको पनि, कानुनको पनि अगेन्स्टमा हो, विरुद्धमा हो भनेर दिनेश त्रिपाठीले यो खालको हामीलाई प्रतिक्रिया दिनुभयो। त दर्शकवृन्द, अब यहाँनिर यहीँ हामीले प्रश्न टेक्न हामीले चाह्यौँ, नेपाल प्रहरीलाई हामी प्रश्न गर्न चाहन्छौँ। हिजो चितवनमा जुन खालको घटना आयो, सबैले के भन्दै थिए भनेदेखि अब यसको सत्य तथ्य आउनुपर्छ। राष्ट्रिय मानव अधिकार आयोगले अनुसन्धान गरेपछि हामी नेपाल प्रहरीका प्रमुखको सँग सोधपुछ गरिसकेपछि त्यसपछि हामी वास्तविक कुरा चाहिँ हामी बाहिर ल्याउनेछौँ। तर राष्ट्रिय मानव अधिकार आयोगले अहिलेसम्म औपचारिक रूपमा चितवन घटनाको सत्य तथ्य के हो, रवि लामिछानेले भनेको कुरा सत्य हो या नेपाल प्रहरीले, अहिले गृहमन्त्री जहाँ तै भनिरहनु भएको छ रवि लामिछानेको मानव अधिकार हनन भएकै छैन, त्यस्तो घटना केही भएकै होइन, सुरक्षाको लागि चाहिँ हामीले त्यो खालको कदम उठाएको भनेर गृहमन्त्रीले सोकल्ड क्लिन चिट त दिएर हिँडिरहनु भएको छ। त त्यसको वास्तविकता के हो भन्ने कुरा अहिलेसम्म राष्ट्रिय मानव अधिकार आयोगले औपचारिक रूपमा ल्याएको छैन। र अर्को पनि कुरा, नेपाल प्रहरीका प्रमुखलाई, आइजीलाई त्यहाँनिर सोधपुछको लागि बोलाउँदाखेरि आइजी गए कि गएनन् त? एआइजी र प्रवक्ता डिआइजी त गए, बोलाइयो, सरी त्यहाँनिर गए र सोधपुछ गरियो, तर आइजी गए कि गएनन् यो कुरा पनि आएको छैन। त यसले के देखाइरहेको छ भने आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र कानुनको कुरा गर्दै जाँदा हामीले पटक पटक भन्दै आइरहेका छौँ, लोकतन्त्रको कन्टेन्टमाथि एकपछि अर्को गर्दै प्रहार गर्ने काम अहिलेको सरकारबाट भइरहेको छ। र तिमीहरूले किन यो प्रहार गर्यौ, लोकतन्त्रमा त यो हुँदैन त भनेर यदि कसैले प्रश्न गर्यो भने यी चाहिँ सिस्टम विरोधी, यिनीहरू चाहिँ कानुन विरोधी भनेर त्यो खालको ट्याग लगाउने र विभिन्न किसिमका चाहिँ धम्की दिने कामहरू पनि कतिपय अवस्थामा भएको जानकारी पनि हामीलाई आइरहेको छ। र प्रहरीले पनि यसमा सफ्ट लाइनबाट छैन, उसले पनि एक किसिमको चेतावनी नै दिएको छ। डाक्टर निकोलसको त नाम आइहाल्यो, उसले आफै पनि स्वीकारे, यसमा हामीलाई बोल्नु नै छैन। तर भ्रमपूर्ण भनेर यो खालको जुन भाषा प्रयोग गरेको छ, नेपाल प्रहरीले चाहिँ करेक्सन गर्नु पर्दैन। जो जुन ठाउँमा गल्ती गर्छ, मानौँ मिडियाबाट पनि गल्ती भयो या कुनै व्यक्तिबाट गल्ती भयो भने त्यो ठाउँबाट करेक्सन गर्नुपर्छ, हामी भन्छौँ। तर के प्रहरीले चाहिँ करेक्सनै नगर्ने? चितवनको घटनाको बारेमा पनि यथास्थिति के हो भन्ने कुरा पनि, यथार्थ के हो भन्ने कुरा पनि बाहिर ल्याउनु नपर्ने। राष्ट्रिय मानव अधिकार आयोग के गर्दैछ उसमा पनि अहिले प्रश्न उठ्ने अवस्था आइसक्यो। एउटा चितवन घटना वास्तविक कुरा नआउँदै अहिले जुन जिल्ला प्रहरी कार्यालय कास्कीमा जुन किसिमले सिसी क्यामेरा फिट गर्ने काम गरियो, यो आफैमा गम्भीर कानुनी गल्ती देखिएको छ। यो त धेरै खतरनाक कुरो छ। यो जुन हामीले मिडियामा अहिले हामी भन्न सक्दैनौँ यो विषयमा, त्यो तहको यो खतरनाक कुरो हो। त्यसले गर्दा त्यहाँ सिसी क्यामेरा जडान गर्ने आदेश कसले दियो, प्रश्न यहाँनिर आउँछ। सिसी क्यामेरा त्यहाँ जडान किन गरियो, प्रश्न यहाँनिर आउँछ। दीपक बोहराले भनेका छन्, रवि दाईले मलाई भन्नुभयो, रवि लामिछानेले पार्टी सभापतिले भन्नुभयो, म त क्यामेरातिर लेख्न पनि सक्दिनँ, त्यहाँ के लेखेको छ त्यो धरी हेर्ने भए मेरो त लेख्ने राइट्स पनि हनन हुने भयो, त्यसरी राख्न पाइन्छ? एउटा थुनुवाको कक्षमा सिसी क्यामेरा फिट गर्न तपाईँहरूलाई अधिकार कसले दिएको छ? यो सरासर कानुन र ह्युमन राइट्सको अगेन्स्टमा छ भनेर हामीलाई वरिष्ठ अधिवक्ताले नै यो कुरा बताउनु भएको छ। त्यसैले गर्दा यो घटनाले के देखिन्छ भने एकपछि अर्को गर्दै अलोकतान्त्रिक र गैर कानुनी कदम चाहिँ अहिलेको सरकारले रवि लामिछानेको विरुद्धमा चालिरहेको छ भनेर भन्ने कुरालाई यसले के गर्छ, बल प्रदान गर्छ। अब यसलाई कसरी अनुसन्धान हुन्छ, डाक्टर निकोलसलाई मात्रै पक्रिएर हुँदैन, त्यो फोटो खिच्न दिने प्रहरी पनि तानिनुपर्छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सिसी क्यामेरा जडान गर्ने अधिकार चाहिँ त्यहाँ कसले कसलाई दियो, निर्देशन कसले दियो र गर्नुको उद्देश्य के थियो, यो कुरा स्पष्टताका साथ आउनुपर्छ। किनभने रवि लामिछानेले दीपक बोहरालाई भनेका छन्, म थप असुरक्षित झन्झन महसुस गर्दै गइरहेको छु। यो किसिमको व्यवहार गर्ने छुट कसैलाई पनि छैन, कसैका पनि विरुद्ध। आज रवि लामिछानेलाई यो भयो अनि हामी बोलिरहेका छौँ भन् ठान्नु होला कतिपयले, त्यो होइन। जुनसुकै दलका नेता, जुनसुकै व्यक्तिलाई पनि यदि यसो गरिन्छ भने हामी बोल्छौँ, जोसुकै होस्, पाइँदैन। प्रहरीकै व्यक्तिहरू पनि त कहिलेकाहीँ अप्ठ्यारोमा पर्न सक्छन्, अनुसन्धानमा तानिन सक्छन्, तानिएका पनि छन् विगतमा। त उहाँहरूको पक्षमा पनि हाम्रो आवाज यही हुन्छ, जोसुकै होस्। यो रवि लामिछाने भन्ने एउटा व्यक्तिलाई बिर्स्यौँ, तर यो खालको हरकत, यो खालको क्रियाकलाप गर्ने यो छुट चाहिँ सरकारलाई, कसै कुनै पनि सरकारलाई, भोलि कसको सरकार आउला कसको सरकार आउला थाहा छैन। अहिले कङ्ग्रेस र एमालेको लगायतको सरकार छ, भोलि अर्को सरकार पनि आउन सक्छ। कुनै पनि सरकारलाई कुनै पनि थुनुवाको विषयमा यो किसिमको जुन क्रियाकलाप भइरहेको छ यो गर्ने अधिकार छैन र यो विषय कानुन र मानव अधिकारको गम्भीर उल्लङ्घनको घटना यति बेला घटेको छ। त दर्शकवृन्द, अब यसमा को को तानिन्छन्, को को तानिँदैनन्, कारबाहीको दायरा कहाँसम्म जान्छ, अहिलेको सरकारले कस्तो खालको कदम अगाडि बढ्छ, कुन कदमबाट अगाडि बढ्छ, त्यो कुराहरू सबै हेर्न बाँकी छ। तर पनि गृहमन्त्री आफै कानुनको विद्यार्थी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको हुनुहुन्छ। नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, पुरानो पार्टी हो र डेमोक्रेसीमा नेपाली कङ्ग्रेसले बेस बनाएरै आएको पार्टी हो। त्यसले गर्दा कङ्ग्रेसका हामी साथीहरूलाई आग्रह गर्छौँ, एमालेमा पनि यदि डेमोक्रेसीको कुराहरू गर्नुहुन्छ भने एमालेका साथीहरूलाई पनि हामी आग्रह गर्छौँ, माओवादी केन्द्रका साथीहरूलाई पनि आग्रह गर्छौँ, सबै दलका राजनीतिक दलका माननीय सांसद र साथीहरूलाई हामी आग्रह गर्छौँ, यो हेर्नुहोस्, यो रवि लामिछानेको मात्र विषय होइन, कसैलाई पनि कुनै पनि सरकारले यो क्रियाकलाप निजी गोपनीयता भङ्ग हुने गरी सिसी क्यामेरा राख्ने राइट्स चाहिँ नै हुँदैन। यो कुरा फेरि हामीले आफै भनिरहेको छैनौँ, हामीलाई अधिवक्ताले नै यो कुरा बताउनु भएको छ। त दर्शकवृन्द, यति भन्दै यो कुराको वास्तविकता होस् र दोषी उप कानुनी कारवाही होस्, सत्य तथ्य बाहिर आउनुपर्छ, सुशासन हुनुपर्छ र सबैको अधिकार रक्षा हुनुपर्छ। त्यसैले गर्दा धेरैले शहादत प्राप्त गरेर अङ्ग भङ्ग भएर ज्यानको आहुति दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज ल्याएको। यो कुनै केही सीमित व्यक्तिको लागि र सरकारमा गएका व्यक्तिहरूलाई मनमोजी गर्नको लागि ल्याएको होइन। त्यसैले गर्दा सबैले कानुनको पालना गरौँ, सबैले अधिकारलाई सुरक्षित गरौँ र सरकारलाई, ओली सरकारलाई विशेष आग्रह गर्दै एकपछि अर्को गर्दै यस्ता घटनाहरू नआउन् भन्ने आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।